ओम। नमस्कार प्रिय सज्जनहरू, हार्दिक स्वागत छ। म ज्योतिषी भूपेन्द्र राज घिमिरे। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 14 गते आइतबार, तदनुसार इस्वी सम्वत 2025 अप्रिल 27 तारिक, नेपाल सम्वत 1145 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर। चान्द्रमान अनुसार आज वैशाख कृष्ण पक्ष औँसी तिथि रहेको छ। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन पनि भनेर हामीले चिन्न सक्छौँ। यस दिनको बारेमा विशेष गरेर आमाको मुख हेर्ने दिनको बारेमा अत्यन्त रोचक किसिमले तयार गरिएको विशेष भिडियो हाम्रो यही च्यानलबाट प्रसारण भइसकेको छ, हेर्न सक्नुहुनेछ। आज सूर्योदय बिहान 5:30 हुनेछ भने सूर्यास्त बेलुकी 6:35 हुनेछ। नक्षत्र रहेको छ आज दिनभरि 1:14 अश्विनी नक्षत्र रहेको छ। त्यसैले आज जन्म लिनुहुने सबै नानी बाबुहरूको राशि मेष राशि हुनेछ। गोचरको हिसाबले आज यात्राको लागि पूर्व र उत्तरका दिशा शुभ मानिन्छ। अब भने सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेष राशि। समय निकै उत्साहजनक रहनेछ। मनोरञ्जनमा सहभागी भइएला। प्राविधिक काममा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। आफ्नै पराक्रम तथा बाहुबलले प्रशस्त धन प्राप्त गर्न सकिने योग रहेको छ। वृष राशि। आन्तरिक विवाद धन बढ्नेछ। राजनीतिक खिचतानीमा फसिनेछ। कृषि तथा माटो सम्बन्धी कार्य मध्यम रहला। प्रेम सम्बन्ध भने सुदृढ बन्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। दिगो योजनाका लागि ऋण लिने समय पनि देखिएको छ। मिथुन राशि। तपाईको व्यक्तित्वप्रति आकर्षण बढ्नेछ। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता प्राप्त हुनेछ। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ। त्यसै गरेर आँटे ताकेका कामहरू सहजै सम्पन्न हुने समय रहेको देखिन्छ। वैदेशिक क्षेत्र फलदायी देखिन्छ। कर्कट राशि। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। धैर्य एवं लगनशीलताले अवसर पनि दिलाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। सिंह राशि। रोजगारी तथा व्यवसायमा घाटा हुन सक्नेछ। सरकारी काममा झमेला हुनेछ। सन्तानसँग मतभेद हुन सक्नेछ। यात्राको अवसर प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीच मतभेद पनि बढ्ला, तर वैदेशिक प्राविधिक र टेक्निकल कामहरूबाट भने लाभ मिल्नेछ। कन्या राशि। अप्ठ्यारो समयमा सहयोगीहरूले साथ नदिन सक्छन्, तर काम बिग्रने भएले सताए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। तुला राशि। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। पुरानो समस्याबाट मुक्ति मिल्नेछ। प्रेम सम्बन्धमा भने रमाइलो वातावरण बन्नेछ। वृश्चिक राशि। शत्रुमाथि विजय हुने समय रहेको छ। सुख दुःखले कर्मलाई निरन्तरता दिनुपर्ला। छोटो मिठो यात्राको अवसर पनि मिल्नेछ। राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुने समय छ। धनुराशि। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। शैक्षिक एवं राजनीतिक क्षेत्र कमजोर रहला। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। मेहनत गर्दा विशेष अवसरहरू प्राप्त हुनेछन्। अब मकर राशि। सानातिना काम र घरेलु समस्यामा अल्झिनुपर्ने समय देखिन्छ। व्यापार व्यवसायमा पनि सोचे अनुसार हुने छैन। बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला। प्रतिष्ठित काम गरेर अवसरहरू हात पार्ने समय रहेको छ। कुम्भ राशि। नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुनेछ। शारीरिक रूपले ज्यादा तन्दुरुस्त महसुस हुनेछ। आज आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त हुनेछ। धनागमका नयाँ योजनाहरू बन्न सक्नेछन्। शैक्षिक एवं राजनीतिक क्षेत्रमा उन्नति प्रगतिको समय रहेको छ। र अन्त्यमा मीन राशि। वाद विवादमा प्रतिस्पर्धीहरू हाबी हुने समय छ। आँखामा खराबी तथा मौसमी समस्या देखा पर्नाले स्वास्थ्य कमजोर रहन सक्नेछ। कार्यक्षेत्रमा र व्यापार व्यवसायमा आफ्नो योजनालाई गुप्त राख्नु नै उचित हुने देखिन्छ। नियमित काममा भने सामान्य फाइदा भइरहनेछ।
प्रिय सज्जनहरू, आज आइतबार सूर्यदेवलाई खुसी पार्नको लागि ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्नुभएमा राम्रो पक्ष हुन आउँछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।